केही नसोच्नुहोस्, बनझाँक्रीको चारवटा पाइला भनेको बनझाँक्रीको पाइला हो।
आगो बहिनीहरू चाहिँ बाहिरै हुँदा बाहिरै राख्दाखेरि आगो लागेको हो।
उसले अप्सन पनि दिएको रहेछ, पाइला दिएको भनेको
बाहिरै हुँदाखेरि आगो लागेको
हामीहरूले।
अप्सन दिएको हो।
है। स्थानीय निकै अचम्मित भएका छन्।
बर्दियामा चाहिँ जुन घटना घटिरहेको छ त्यो घटनाको बारेमा मलाई केही बोल्न मन लागेको छ, किनभने तपाईँहरू अचम्मित मानिरहनु भएको छ।
आज छिमेकीसँग कुराकानी गर्ने।
यो चाहिँ 100मा 100 बनझाँक्रीले यस्तो गर्छ। हेर्नुहोस्, किन भन्दाखेरि बनझाँक्रीले किन यस्तो गर्छ भनेदेखि बनझाँक्री भनेको चाहिँ त्यो चाहिँ छाया हो, उसलाई के कुरामा चित्त बुझेको छैन, उहाँलाई मनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले झाँक्री माता एकदम जान्ने लिएर आएर गर्नुपर्ने हुन्छ। किनकि 100मा 100 नै मेरो मम्मीलाई पहिला घटेको घटना एकदम रियालिटी घटना, मम्मी मेरो आफ्नै मम्मीलाई घटेको, राति सुतेको बेलामा चाहिँ ओछ्यानबाट चाहिँ गऱ्याङ तानेर लिएर गएको, तपाईँको बाहिरसम्म लिएर गएको चाहिँ यो रियली नै घटना हो। किनकि बनझाँक्रीले तपाईँहरूले चाहिँ अरू केही पनि नगर्नुहोस्, बनझाँक्रीलाई मन्छाउनी पन्छाउनी चाहिँ माता र अथवा झाँक्री जान्ने चाहिन्छ, एकदम राम्रो जान्ने चाहिन्छ। तपाईँहरूले त्यो गर्नुभयो भने चाहिँ यो बर्दियाको जुन अहिलेको घटिरहेको घटना चाहिँ त्यो तपाईँहरूको सामने भइहाल्छ। केही नसोच्नुहोस्, बनझाँक्रीको चारवटा पाइला भनेको बनझाँक्रीको पाइला हो। उसले अप्सन पनि दिएको रहेछ, पाइला दिएको भनेको अप्सन दिएको हो। उहाँलाई के कुरामा चित्त बुझेको छैन, त्यो बनझाँक्रीलाई तपाईँहरूले मनाउनुहोस्, राम्रोसँग मनाएर तपाईँहरूले गर्नुभयो भने त्यो घरमा राम्रो भइहाल्छ। एकदम 100मा 100। यो तपाईँहरूले खेला चाहिँ नगर्नुहोस्, 100मा 100 बनझाँक्री हो है। बनझाँक्रीले नै यस्तो गर्छ। फेरि बनझाँक्री तपाईँको कहिले पनि अहिलेसम्म पनि बनझाँक्री हराएको छैन, एकदम यो छ नै बनझाँक्री। किन भन्दाखेरि उसलाई के कुरामा चित्त बुझेको छैन, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो भइरहेछ है। तपाईँहरूले चाहिँ यो तुरुन्त तुरुन्त माता झाँक्री एकदम जानी ल्याएर लगाइहाल्नुहोस्।